नमस्कार, स्वाभिमानी नेपाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सधैँझैँ यहाँहरूमाझ नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याएर आउने क्रममा आज पनि नयाँ जानकारीमूलक भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरले सब्सक्राइब लेखिएको बटनमा थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोस्। यसो गर्दा तपाईको पैसा लाग्दैन र हामीले यो च्यानलमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै यहाँहरूले तुरुन्त फ्रीमा हेर्न सक्नुहुनेछ। आउनुहोस् लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु छ विश्वका शक्तिशाली यानि प्रभावशाली व्यक्तिहरूको बारेमा। फोर्ब्सले सार्वजनिक गरेको विश्वका सर्वाधिक शक्तिशाली व्यक्तिहरूको सूचीमा चार पटकसम्म पहिलो स्थान रहिसकेका रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई पछि पार्दै पहिलो पटक चीनका राष्ट्रपति सी जिनपिङले शीर्ष स्थान हासिल गरेका छन्। त्यसैगरी उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि आफ्नो अधिक लोकप्रियताका कारण यस वर्ष नवौं स्थानमा परेका छन्। भारतबाट उनका साथै चर्चित व्यवसायी मुकेश अम्बानीले पनि यस सूचीमा 32औं स्थान प्राप्त गर्न सफल भएका छन्। फोर्ब्सले सार्वजनिक गरेको 75 व्यक्तिहरूको सूचीमा नेपालबाट भने कसैको नाम पनि उल्लेखित छैन। फोर्ब्सका अनुसार पृथ्वीको 7 अर्बभन्दा बढी जनसङ्ख्या यिनै 75 व्यक्तिहरूको प्रभाव सबैभन्दा बढी रहेको छ। फोर्ब्सले यी व्यक्तिहरूको छनौट मानिसहरूमा उनीहरूको कार्य र बोलीले पार्ने अधिक प्रभावका आधारमा गर्ने गरेको बताएको छ। 10 वर्षसम्म शीर्ष 10 स्थानमा रहँदै आएकी जर्मनकी चान्सलर एन्जेला मार्क यसपटक भने चौथो स्थानमा आएकी छन्। उता कानुनी अनुसन्धान र विभिन्न काण्डका कारण अमेरिकी राष्ट्रपति ट्रम्प भने तेस्रो स्थानमा परेको बताइएको छ। त्यसैगरी यस वर्षको सूचीमा फेसबुकका कार्यकारी अधिकृत मार्क जुकरबर्ग र बेलायती प्रधानमन्त्री टेरेजा मेलाई समेत पछि पार्दै धेरै अघि आएका भारतका प्रधानमन्त्री मोदीको फोर्ब्सले समेत अधिक चर्चा गरेको छ। राजनीतिज्ञहरूमा ट्रम्पपछि सबैभन्दा धेरै ट्विट फलोअर भएका मोदीको प्रभाव भारत लगायत अन्तर्राष्ट्रिय जगतमा पनि उत्तिकै रहेको फोर्ब्सले बताएको हो। यस वर्षको सूचीमा आएका 17 नयाँ नामहरूमा भने सबैभन्दा अगाडि साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान 8औं स्थानमा आउन सफल भएका हुन्। त्यसैगरी 54औं स्थानमा परेका दक्षिण कोरियाका राष्ट्रपति मुनको नाम पनि पहिलो पटक यस सूचीमा देखा परेको हो। तर उत्तर कोरियाली नेता किम जोङ उनले 36औं स्थान प्राप्त गरी मुनलाई पछि पारेका छन्। त्यस्तै फ्रान्सका म्याक्रोन 12औंमा परेका छन् भने विवादित रहे पनि जापानी प्रधानमन्त्री अझै 38औं स्थानमा रहन सफल भएका हुन्। उता सिरियाका बशर अल असद पनि 65औं स्थानमा रहेका छन्।